आज अन्तर्राष्ट्रिय मानव अधिकार संस्था दार्जिलिंगका कृष्ण छेत्रीले एक प्रेस विज्ञप्ति जारी गर्दै उनीहरुले पानीघट्टा अनि तकदाह क्यान्टोनमेन्टमा घोषणा गरेका राहत सामग्री बितरणका घोषणालाई स्थगित गर्दै आगामी घोषणा नभइन्जेलसम्मको निम्ति स्थगित गरिएको जानकारी आज एक प्रेस विज्ञप्ति मार्फत दिएका छन्।
नमस्कार, म कृष्ण छेत्री र विशेष एउटा सानो सूचना लिएर तपाईहरुको अघि उपस्थित भएको छु। र हाम्रो पानीघट्टा टी गार्डनमा ओस्कर तिर्की सँग र उहाँको ग्रुपसँग एउटा मिटिङ भएको थियो, जुन मिटिङ अनुसार हामीले त्यहाँ 50 जोडी चप्पल, 50वटा तिरपाल अनि 50वटा छाता दिने भनेर हामीले मिटिङ गरेर आएका थियौँ। र यसरी नै हामीलाई तकदाह क्यान्टोनमेन्टबाट पनि फोन आएको थियो। यसरी मिरिक भ्यालीका कतिपय स्थानहरूबाट पनि हामीलाई यो रिलिफको लागि फोनहरू आएको थियो। र एउटा सूचना म तपाईँहरू समक्ष साझा गर्न के चाहन्छु भने अहिले कतिपय अफिसियल कारणहरूले गर्दा इन्टरनेसनल ह्युमन राइट्स काउन्सिल सित हाम्रो अहिले कतिवटा मिटिङहरू पेन्डिङ भइरहेको छ र कतिवटा काम गर्ने विषयहरूमा अहिले हामीले अर्डर पाएका छैनौँ, जुन कारणहरूले गर्दाखेरि चाहिँ अहिले हामीले पानीघट्टाको कार्यक्रमलाई, तकदाह क्यान्टोनमेन्टको कार्यक्रमलाई, यसरी नै मिरिक भ्यालीका कतिपय क्षेत्रहरूबाट आएको सम्पूर्ण कार्यक्रमहरूलाई हामीले अघिल्लो घोषणा नभएसम्म रद्द गरेका छौँ। र अब त्यो काम, त्यो कार्य कस्तो प्रकारले हुन्छ त्यो पनि अहिले तपाईहरुलाई म झट्टै बताउन सक्दिनँ। यस कारणले गर्दा यसको चूडान्त निर्णय अब International Human Rights Council headquarter अनि नेसनल प्रेसिडेन्टबाट नभएसम्म चाहिँ कुनै पनि प्रकारले हाम्रो कार्यक्रमहरूलाई अगाडि हामी बढाउने छैनौँ र सम्पूर्ण कार्यक्रमलाई हामी स्थगित गरेर राखेका छौँ। यो सूचना म सम्पूर्ण दार्जिलिङ पहाडका जनता, सिलगढी तराई क्षेत्रका जनता र हामीसँग सम्बन्धित जनता सबैलाई म यो भिडियो मार्फत दिन चाहन्छु। हुन्छ, धन्यवाद।